नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका नेता डाक्टर भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्नै प्रश्न गरेका छन्। आज दिउँसो करिब 2 घण्टा पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्रीमाथि यति धेरै प्रश्नहरू तेर्स्याएका हुन्। उनले पत्रकार सम्मेलनमा आफ्नो बारेमा भन्दा ज्यादा प्रधानमन्त्रीको बारेमा बोलेका थिए। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गरेपछि उनी वर्तमान प्रधानमन्त्री ओलीसँग रुष्ट रहेका छन्। आज दिउँसो डाक्टर रावलले आयोजना गरिएको पत्रकार सम्मेलनमा आफ्ना भावी योजनाका बारेमा जानकारी दिने र आगामी दिनहरूका नीति, विचार र दृष्टिकोण बारेमा सबैसामु आफ्नो विचार साट्ने कार्यक्रम थियो। साथै आजै उनले आफ्नो नयाँ पार्टी खोल्ने बारेमा पनि बताउने संकेत गरेका थिए। तर उक्त पत्रकार सम्मेलनमा डाक्टर रावलले आफ्ना बारेमा भन्दा ज्यादा प्रधानमन्त्री ओलीकै बारेमा बोलेका थिए। डाक्टर रावलको समर्थनमा उत्रिएको भिडले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी समेत गरेको थियो। आफ्नो पत्रकार सम्मेलनमा डाक्टर रावलले प्रधानमन्त्री ओलीलाई तेर्स्याएका मुख्य प्रश्नहरू यस्ता थिए। पार्टी उम्मेद्वार फिर्ता बोलाएर दीपक मनाङेलाई उम्मेदवारी दिएर मन्त्री कसले बनाएको? सौराहा महाधिवेशनलाई एकता महाधिवेशन हुन किन ओलीले नै नदिएको? प्रधान न्यायाधीश चोलेन्द्रको कोटाबाट गजेन्द्र हमाल मन्त्री बन्दा किन विरोध नगरेको? अध्यक्षमा अरू लड्नु अनुचित थियो भने झलनाथ खनाल र माधव नेपालसँग आफू किन लडेको? ओली अघिल्लो पटक प्रधानमन्त्री बन्दा पानी जहाज, रेल, ग्यासका कुरा गरियो, तर देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? कमल थापा र एकनाथ ढकाललाई सूर्य चिन्ह दिने तर आफ्नै उम्मेद्वारलाई दुई पटक नलड भनेर वञ्चित गर्ने को हो? ललिता निवास कुमार रेग्मी र नवीन पौडेलले अनियमित ढङ्गले पाएको जग्गा फिर्ता गर्न मन्जुर भएकाले मुद्दा लगाउनु नपर्ने भनी फैसला कसको इसारामा भयो? नेकपा कालमा प्रचण्डसहित 5 सचिवालय सदस्यले बैठकको लिखित माग गर्दा 10 पृष्ठ लामो चिठी लेखेर पार्टीमा सङ्कट तपाईँले पारेको होइन? बाह्य शक्ति खुसी पार्न तल्लो अरुण जलविद्युत सुटुक्क सुम्पिदिने तपाईँ होइन? यी र यस्तै अनेकौं प्रश्नमा आफ्नो आधा समय रावलले खर्चिएका थिए।